भियतनाममा भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार आफ्ना समकक्षीसँग भेटवार्ता गरेका छन्। भियतनामका प्रधानमन्त्री न्युगेन सुआन फुको निमन्त्रणामा 5 दिने औपचारिक भ्रमणका लागि प्रधानमन्त्री ओली भियतनाममा गएका हुन्। शनिबार प्रधानमन्त्री ओलीसहित नेपाली प्रतिनिधिलाई त्यहाँको राष्ट्रप्रमुख निवास स्वागत गरिएको थियो। स्वागतपछि ओली र समकक्षी न्युगेन सुआन फुकबीच वार्ता भएको थियो। प्रधानमन्त्री ओलीले त्यहाँका राष्ट्रिय सभाका अध्यक्ष न्युगेन थी किमसँग समेत भेट गरेका थिए। उनले होची मिन्ह राजनीतिक राष्ट्रिय एकाडेमीमा साथै भियतनाम नेपालबीचको व्यापारिक मञ्च सम्बोधन गरेका थिए। एकाडेमीमा ओलीले होची मिन्हप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रधानमन्त्री ओलीले उनका कार्यको प्रशंसा गरेका थिए। प्रधानमन्त्री ओलीले आइतबार भिसाकमा संयुक्त राष्ट्रसङ्घीय दिवसको अवसरमा सम्बोधन गर्ने कार्यक्रम छ। औपचारिक वार्ता सद्भावपूर्ण ढङ्गमा सम्पन्न भएको दुई देशको सद्भावपूर्ण सम्बन्धका बारेमा चर्चा गरिएको भेटपछि परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा बताइएको छ। भेटमा दुवै प्रधानमन्त्रीले आफ्नो देशका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाको बारेमा धारणा राखेका थिए। प्रधानमन्त्री ओलीको यो भ्रमणले दुई देशबीचको सम्बन्धमा अझ प्रगाढता थप्ने दुवैले विश्वास व्यक्त गरेका छन्। सो क्रममा प्रधानमन्त्री ओलीले भियतनामको पछिल्लो आर्थिक र सामाजिक समृद्धिको चर्चा गर्दै न्युगेन सुआनलाई बधाई दिएका छन्। समकक्षी सिवानले पनि ओलीसँग भेट्न पाउँदा खुसी लागेको बताए। उनले दक्षिण पूर्वी क्षेत्रको भ्रमणमा भियतनामलाई पहिलो रोजाइ बनाएको भन्दै कृतज्ञता प्रकट गरेका थिए। उनले नेपाली जनताले लामो प्रक्रियापछि नेपालले ऐतिहासिक राजनीतिक उपलब्धि हासिल गरेको भन्दै नेपाली नागरिकलाई बधाई दिएको मन्त्रालयले जनाएको छ। सो क्रममा दुवै देशका विदेशी मन्त्रीबीच व्यापार र लगानीका क्रममा हुने भ्रमण भिसा तथा पासपोर्टका विषयमा भएको सहमतिमा हस्ताक्षर भएको थियो। भेटमा सांस्कृतिक तथा ऐतिहासिक समानता र बौद्ध धर्मका बारेमा चर्चा गर्नुको साथै आफ्नो अस्तित्व जोगाउन दुवै देशले गरेका सङ्घर्ष, एकता र राष्ट्रिय अखण्डताको विषय एक अर्कासँग मिल्दोजुल्दो भएको बताएका थिए। सन् 2020मा नेपाल र भियतनाम सम्बन्धको 45औं वर्षगाँठको अवसरमा कार्यक्रममा भव्यताका साथ मनाउन र पर्यटन, व्यापार र दुई देशका नागरिक बीचको सम्बन्ध र सद्भाव बढाउन र सम्बन्धलाई थप उचाइ दिने दुवै देशले प्रतिबद्धता व्यक्त गरेको मन्त्रालयले जनाएको छ। सो अवसरमा आपसी सम्बन्ध निर्माणका लागि दुवै देशका राजनीतिक दल, सरकार, संसदीय संस्था तथा नागरिक मैत्रीपूर्ण भ्रमण गराउने विषयमा समेत सहमति भएको छ। त्यस्तै कूटनीतिज्ञ र सरकारी अधिकारीहरूको भिसा छुट दिने सहमति भएको छ भने च्याम्बर अफ कमर्स नवीकरण गर्ने सम्झौता समेत भएको छ। यो सहमतिले आर्थिक र व्यापारिक अङ्गलाई सहयोग गर्नुको साथै ऊर्जा, प्रविधि, पर्यटन, कृषि लगायतका क्षेत्रको स्तर उन्नतिमा टेवा पुग्ने विश्वास गरिएको छ। त्यस्तै भेटमा नेपाली सामग्री भियतनाममा निर्यात गर्ने, भियतनामका लगानीकर्ताले नेपालमा लगानी गर्ने विषयमा छलफल भएको र भियतनामले सकारात्मक प्रतिक्रिया दिएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। दुवै देशले पर्यटन आदान प्रदान गर्ने प्रेरित गर्ने सम्झौता गरेका छन्। भेटमा प्रधानमन्त्री ओलीले आफूलाई भ्रमणका लागि बोलाएकोमा धन्यवाद दिनुको साथै निकट भविष्यमै नेपाल भ्रमणका लागि समकक्षी न्युगेनलाई निम्तो समेत दिएका छन्।